सर नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। अनि अहिले चाहिँ फाइनली म बागमतीको किनारमा छु। धेरै दिनपछि तपाईँहरूको माझमा यो भिडियो लिएर आएँ। गाइस, आयो हिँड्दा हिँड्दा अलिक घाम चर्को भयो। अनि मैले चाहिँ ट्याक्कै कालो रिबन चस्मा लाउनु पर्ने भयो कि, किनभने आँखा पोल्यो नि त, त्यही भएर मैले चाहिँ कालो चस्मा लाएर ट्याक्कै हिरो बनेर हिँडेको छु। धेरै दिनपछि भिडियो लिएको हुनाले को हिरोको नभनिदिनु है, डिबी सुनवार सुन्दर संसारकै चेहरा हो। अनि म चाहिँ यहाँ कहाँ कहाँ आइपुगेछु भने चाहिँ बागमतीको किनारतिर हिँड्न लागेको छु। अनि आज चाहिँ बागमतीतिर सेरोफेरोको भिडियो लिएर आउँदैछु। अनि तपाईँहरू धेरै प्रतीक्षा गर्नुभएको थियो। अनि यहाँ ब्याकग्राउन्डमा के के देखिन्छ, यस्तो बागमती यसरी बगिरहेछ। अनि सरर चाहिँ यो होम पाइप ल्याएको छ। अनि यहाँ ऊ माथिसम्म बगिरहेछ। अनि यो माथि के बनाएको यस्तो यस्तो छ। यहाँ चाहिँ पारी ठ्याक्क एयरपोर्ट पर्छ गाइस। अनि म चाहिँ एयरपोर्ट चाहिँ वारी छु। म चाहिँ आज खोलै खोला मासतिर जान्छु, कहाँसम्म पुग्छु। अनि 2 घन्टापछि म फर्केर आउँछु गाइस। अनि अहिले चाहिँ यस्तो यस्तो ठाउँमा हिँडिरहेको छु। अनि तपाईँहरूलाई म देखाउँदैछु को को हिँड्नु भएको छ बागमती तिरैतिर। त्यो बागमतीको तिरैतिर हिँड्नुको मजा नै अर्कै छ के है। यहाँ चाहिँ गिटी बालुवाको ट्रसर रहेछ यस्तो। अनि यहाँ बागमती खोला सलल बगिरहेछ। अनि यो बागमती खोलामा पनि बोट लगायो भने कस्तो हुन्छ। ल गाइस, यस कति राम्रो बोटहरू छ यो सरर। यो चाहिँ के को बोट हो? तुलसीको बोट जस्तो यस्तो बोट छ। के को बोट हो यो? सिमाटेको पनि छ। के को बोट हो दाइ यो? तुलसी नै रहेछ नि त है। के हुन्छ यसको? हजुर, के गर्नलाई टिप्नु भएको तपाईँले चाहिँ?
चियामा हालेर
ए औषधि हो, औषधि। कहाँ पऱ्यो हजुरको गाउँ?
सर्लाही।
सर्लाही। मैले भिडियो बनाएको छु, गाह्रो त हुँदैन नि। म यसो भिडियो बनाउने गर्छु के। ल गाइस, यहाँ सर्लाहीको साथी हुनुहुँदो रहेछ, तुलसीको पात टिप्दै हुनुहुँदो रहेछ। म के हुन्छ के नटिपेको भनेको चिया खानुलाई रहेछ। तुलसीको वास्तवमा हामीहरू नेपालमा जडीबुटी आयुर्वेदिकहरू अनि यो वनस्पतिहरू धेरै प्रकारको पाइन्छ नि त होइन। हामीले नजानेर मात्रै हो होइन, धेरै कुरोमा औषधिहरू प्रयोग हुन्छ नि त। ए ल साथी, यो खोलाको ढिकढिकमा यसरी चेयर राखिएछ है। अनि यता माथि चाहिँ मोटरसाइकलको सोरुमहरू छ गाइस। चट्ट हाइवे रोड छ खोला बागमती करी रोड। अनि यहाँ मुनि चाहिँ ठ्याक्कै पैदल यात्रीको लागि बनाएको छ। अनि राम्रो छ एकदम। दिउँसोको टाइममा परेको हुनाले घाम चाहिँ धेरै छ है। अनि तपाईँहरूलाई चाहिँ आज विशेष गरेर खोलाको किनारको भिडियो लिएर आउँदैछु। कतिजनाले पर्खिराख्नु भएको छ सुन्दर संसारको भिडियो आएन भनेर। ल हेर्नु, बागमती खोला यसरी बगिरहेछ है साथी हो। अनि पारीहरू चाहिँ त्यो मसालाको रुख रोपेको रहेछ राम्रो। अनि हेलिप्याड पनि दौडिरहेछ यहाँ। अनि यो बरपिपलको रुख छ यहाँ सर्लक्क पारेर। अनि म चाहिँ यहाँ खोला खोलातिर यहाँ कोही कोही मान्छे चाहिँ यसरी आएर आउने मस्ती छ नि त होइन। यो खोलाको तिरमा बस्ने चेयर राखेर पनि फाइदा छ नि त। अनि यति राम्रो दामी छ हौ। ल हेर बागमती, यहाँ बोट खेल्यो भने कति दामी देखिन्छ। ल हेर्नु त, माथिदेखि तलसम्म बोट कुदाउन मिल्ने खालको छ। तर यो बोट कहिले बनाउँछ? अनि यहाँ चाहिँ हाम्रो प्यारो गोकर्णेश्वर, यो चाहिँ गोकर्णेश्वर पर्दो रहेछ गाइस। अनि बागमती कताबाट हिँड्नुभयो? ल है ल।
ल है ल है, राम्रो छ है। बागमती करिडोर एकदमै खिचिरहनु भएको छ। यो चाहिँ एकदमै सुन्दर अहिले चाहिँ धेरै सफा सुग्घर, इभिनिङ वाकिङ मर्निङ वाकको लागि धेरै राम्रो छ।
अहिले धेरै राम्रो भएको छ है दाजु। यहाँ त बोट हाल्नुपर्ने, यता बोट हाल्नुपर्ने।
सुन्दर छ। ल अब यो युट्युबमा हाल्नु, सब घुम्नका लागि सबलाई आह्वान गर्न पनि पर्यो होइन।
हो नि।
ल मर्निङ वाक इभिनिङ वाक गर्नुपर्छ, हिँड्नुपर्छ स्वास्थ्य रहनका लागि।
ल को को आउनु भएको छ है बागमती किनारमा घुम्न?
ल।
उहाँ दाजुले निमन्त्रणा गर्नुभयो, कोही आउनु भएको छैन बागमती किनार घुम्नुपर्छ है भनेर।
उहाँले प्रतिक्रिया दिनुभयो, सल्लाह सुझावहरू दिनुभयो। बागमती किनार यस्तो छ गाइस, अनि यस्तो हराभरा छ है। अनि यो बिचमा चाहिँ यस्तो दुबोहरू रोकेको छ। अनि माथि चाहिँ करी रोड गाडी हिँड्ने बाटो, यहाँ मुनतिर चाहिँ पैदल यात्रीको लागि बनाएको छ भने चाहिँ यहाँ चाहिँ बुटेनहरू यस्तो छ है। अनि गाइस एकदम घाम घाम छ, भए पनि हिँडिरहेको छु म। बुटेनहरू छ है। अनि यहाँ चाहिँ अलिक मध्य दिनमा भए पनि हिँड्न अर्कै मजा आइरहेछ के। अनि यहाँ खोला कति दामी सलल बगिरहेछ के। अनि अहिले चाहिँ म चाहिँ गोठाटारको पुल नजिक पुग्न लागेको छु। अनि आज यहाँ काटेर पनि अझ माथि जान्छु। ल गाइस, तपाईँहरू को को आउनु भएको छ यहाँ? एकदम सुन्दर ठाउँ छ। अनि यो पारी चाहिँ गोठाटारै, तलतिर एयरपोर्ट भन्ने माथि चाहिँ गोठाटार पर्छ है। अनि म चाहिँ गोठाटारको वारी छु। ल गाइस, यो चाहिँ बागमतीतिर पऱ्यो। ट्याक्क यहाँ चेयरहरू राखेको छ बस्ने ठाउँ। अनि यहाँ पानी सलल बगिरहेछ। अनि यहाँ माथिसम्म यस्तो देखिएछ है। अनि यहाँ चाहिँ यस्तो राम्रो छ। अनि बोटै बोटै बिरुवा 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 छ। अनि यो बोट बिरुवा कति दामी बनाएको छ कि सुन्दर ठाउँ। अनि म चाहिँ खोला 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 खोलातिर जाँदैछु। अनि वारी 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 चाहिँ गएर पारीबाट झर्छु अहिले म। अनि यति राम्रो बगैँचा रुखहरू छन् गाइस। ल कति राम्रो छ, यस्तो सिम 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 कति दामी ठाउँ छ कि, एकदम शीतल हिँड्नलाई। अनि यस्तो छ रुखहरू, अनि यस्तो छ पारी, अनि वारी चाहिँ यस्तो छ है। यहाँ डस्टबिन पनि रहेको छ है गाइस, एकदम व्यवस्था छ। अनि माथितिर चाहिँ सोरुम छ मोटरसाइकलहरूको, अनि गाडीहरू एकदम दौडिरहन्छ नि त। अनि म चाहिँ कहाँ छु अहिले ठ्याक्कै भनेपछि गोठाटारको नजिकै गोठाटार जाने पुलको छेउमा आइपुगेको छु। अनि अझै म मासतिर जान्छु, कहाँसम्म पुग्छु कति अँध्यारो भयो होला है साथीहरू। ल गाइस, यो चाहिँ गोठाटार जाने पुल, म पुलको मुनिबाट छिरेर जान्छु। पुलको फेदै फेद जान्छु है म। मैले कुनै झार वनस्पतिको बोट खोजिरहेको छु तर पाएर छु। अनि यसरी घामै घाम, घाम घाममा पारी कति राम्रो मकै छ गाइस, हेर्नुहोस् त मकै, हा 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 हा, मकै त जोड फल्दैछ त हौ। ल गाइस, म चाहिँ अहिले चाहिँ गोठाटारको पुल मुनिबाट माथि जाँदैछु है। यस्तो छ है। अनि आकाश हेर्नु न, आकाश कति दामी देखिएछ आज, आकाश हेरिराख्ने जस्तो। ल हेर्नु, यस्तो खोला छ है, देख्नुभयो। यहाँ चाहिँ पिउने पानीको व्यवस्था पनि राखेको रहेछ। अनि ठ्याक्कै पिउने पानी वितरण पनि भनेको छ है। अनि यस्तो रहेछ, खतरा घर बनाएको छ यहाँ, यस्तो छ। अनि यस्तो छ है ठाउँ चाहिँ। अनि ऊ माथि डाँडा त्यस्तो छ। अनि यस्तो छ। अनि यहाँ चाहिँ म बाटै बाटो हिँडिरहेको छु, खोलै खोला गइरहेको छु है। गाइस, आजको भिडियो चाहिँ मेरो आजको भ्लग चाहिँ यस्तो रहेछ। अनि कति राम्रो हराभरा बोट बिरुवा है। अनि यो के को बिरुवा होला नि, दामी दामी बनाएको छ है। यस्तो यस्तो छ। अनि यस्तो यस्तो गरेको छ है, दामी दामी छ। म चाहिँ यसरी हिँड्दैछु। आज धेरै दिनपछिको तपाईँहरूलाई लिएको भ्लग दामी दामी बनाएर पाराहरू ल्याउने सोचमा छु। मेरो अलिकति माइक साउन्ड कम हुन्छ होला, माइक चाहिँ यो मोबाइलसँगै आएको माइक चाहिँ हिजो फिर्ता गएको छ नि त, किनभने चाहिँ त्यसको रिसिभर नखोलेर अब 15-20 दिनमा छोरीले पठाउँछु भनेको छ। अनि त्यो आएपछि चाहिँ झकास एकदम आवाज एकदम बुलन्द गर्ने तरिकाले भिडियो बनाउँछु। अनि मेरो युट्युब च्यानलमा यात्रा गर्ने सपनाहरू चाहिँ बिस्तारै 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 जुडिँदैछ है। अनि भिडियो बनाउने मोबाइलले धेरै दुःख थियो, त्यो पनि जुट्यो। अब एउटा माइकको खाँचो छ, माइक पनि दुई तिनवटा किनिसकेको थिएँ। अनि एउटा माइक अलरेडी थियो, तर त्यसमा चाहिँ ट्याप्सी मात्र लाग्ने भयो कि आइफोनको चाहिँ लडेर भाँचेर टुटेको छ कि। अनि त्यही भएर माइक बिना नै भिडियो बनाउँदैछु गाइस, कस्तो लाग्छ? झन्डा फरर फर्किएर रहेछ कि, बाटोमा राखेर छ, कस्तो दामी है। अनि यस्तो छ बस्ती गाइस, घाँस काट्दैछन् यहाँ, घाँस काट्ने घाँसेलीहरूले घाँस काट्दै रहेछन्। यस्तो घाँस पनि पलाउँछ कि दामी। अनि म चाहिँ अब एकदम घाम छ नि त, पसिना पसिना भएको छु। अनि यतातिर चाहिँ यस्तो फुल रुखको बोटहरू दामी पारेर हरियो बनाएको छ। ल गाइस, म चाहिँ अहिले ठ्याक्कै जम्बु डाँडानिर आइपुगेको छु है। अनि जम्बु डाँडाबाट म अझै माथि बढ्दैछु, कहाँसम्म पुग्छु। अनि यो चाहिँ जम्बु डाँडा, यो चाहिँ मूल पानी जाने बाटो पऱ्यो गाइस। यहाँ चाहिँ नानीहरूले खेल्ने ठाउँ हुँदो रहेछ, यस्तो बाबुहरू खेल्ने यस्तो। यहाँ चाहिँ यस्तो बनाएर छ गाइस। यो चाहिँ बिहान बिहान बालबच्चाहरूलाई बोलाउने ठाउँ बनाएको होला। अनि यस्तो यो चाहिँ ठ्याक्कै जम्बु डाँडा है, म जम्बु डाँडाको नजिक आइपुगेको छु। अनि यो चाहिँ पुल पारी जाने पुल हो। गाइस यो चाहिँ पारी जान्छ, म चाहिँ वारी वारी नै जान्छु, मस्तै अगाडि अझ अगाडि जान्छु। गाडी अहिले चाहिँ म ठ्याक्कै जम्बु डाँडा छ, यहाँ माथि चाहिँ च्यान डाँडा तामाङहरूको पोल्ने ठाउँ छ। अनि यतातिर चाहिँ पारी मूल पानी जान्छ, एकदम घाम छ, यतातिर पानी बगिरहेको छ। अनि यताबाट चाहिँ पैदल यात्रीको लागि पुल बनाएको होइन, गाडीको लागि पल्लो पुल छ। अनि अहिले चाहिँ म ठ्याक्कै जम्बु डाँडानिर छु र जम्बु डाँडाबाट म अगाडि अगाडि बढ्छु, अझै कहाँ पुग्छु भने आज दिनभरिको मेरो भ्लग चाहिँ यस्तै यस्तै आउनेछ। सरर हावा चलेको बागमतीको पुलमा है। अनि यस्तो हावापानीमा हिँड्नु पाउँदा हो, हाइकिङ गर्नेको अझै मजा अर्कै आउँछ नि त। अनि म चाहिँ यसरी त्यो पुलमा जाँदैछु साथी हो। अनि एकदम पसिना चुहिरहेछ हौ, अनि पसिना आइरहेछ। म चाहिँ पुल पारीबाट तरेर फेरि माथि जान्छु। अनि यो बाटो चाहिँ कहाँ जान्छ भन्ने कुरो थाहा छैन। ठ्याक्कै जम्बु डाँडाको पारी चोकैमा आइपुगेको छ है। यो चाहिँ तलतिरबाट आउने बाटो खोला किनारपट्टिबाट, अनि यो चाहिँ पारीबाट आउने, अनि यतातिर चाहिँ गोठाटारतिर जान्छ, अनि यतातिर पनि खोला खोला जान्छ बाटो। अब खोला खोला जान्छु म कहाँसम्म। अनि यसरी हिँड्छु है म, खोला खोला जान्छु नि त म। यस्तो घाम भयो भने हिँड्नु चाहिँ मलाई मन लाग्छ कि, अनि जति घाम भयो उति हिँड्नुपर्छ नि त। यो ज्यान बनाउनु छ नि त मैले। अनि मैले यो खोला तरेर आएको है, जम्बु डाँडामाथि है साथी हो, धुवाँ चुल्लिरहेछ। अनि त्यहाँ दाइ बस्नु भएको छ चेयरमा शीतल तापेर यसरी। अनि बाटो यस्तो छ गाइस, पैदल यात्रीको बाटो सफा छ नि त। अनि यस्तो हो नि त हौ बागमती करिडोर सभ्यता भनेको नामैले प्रख्यात हुने ठाउँ हो। तर पहिला पहिला चाहिँ यसो हिँड्न ठाउँ थिएन नि त, कति नराम्रो ठाउँ थियो। अहिले चाहिँ यो खोला खोलाकोतिरमा साँझ बिहान यो चेयरमा बसेर खोलाको कल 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 बगेको ताललाई हेर्ने हो भने नि मनलाई कस्तो शीतल बनाउँछ नि त हो। अनि धेरै मान्छेहरू उराट लाग्दो गर्छ नि त। ल हेर्ने, अब यो चेयरमा बसेर यो खोलाको दृश्य मलाई अब अवलोकन गऱ्यो भने मन कति कति आनन्द हुन्छ नि त। ल साथी हो, एकदम घाम छ,